हेलो हाई सम्पूर्ण साथीहरूलाई एकदम धेरै भन्दा धेरै माया र सम्झना, एकदम नमस्कार। म चाहिँ आज भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 स्थित साङपाङमा छु र यहाँ चाहिँ उहिलेको बुढाहरूका बुढापाकाहरूको भनाइअनुसार चाहिँ सुत्केरी ढुङ्गा, मतलब जम्मा 3 दिनको सुत्केरीले उचालेर चाहिँ ग्वाम्मै भुइँमा गाडेको ढुङ्गा भेटिएको छ, यहाँ छ अरे भन्ने कुरा सुनेपछि हामी त्यहाँ आएका छौँ र के रहेछ कस्तो रहेछ सम्पूर्ण तपाईँहरूलाई हामीले त्यो ढुङ्गाको बारेमा देखाउनेछौँ, कसरी गाडेको के हो जानकारी लिनेछौँ। भिडियोलाई कृपया अन्तिमसम्म हेरेर लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। ल हेर्नुहोस्, 3 दिनको सुत्केरीले चाहिँ उचालेर गाडेको ढुङ्गा भनेपछि यस्तो खालको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ खेतको बिचमा रहेको छ। यता हाम्रो अम्बिर भतिज टक्क बसिरहेको छ
गलेर थाकेर
थाकेर होइन। अनि यहाँ चाहिँ अब यो खेतको बिचमा चाहिँ कसरी यस्तो ढुङ्गा गाडियो भन्ने हामीले चाहिँ जिज्ञासा लिँदाखेरि चाहिँ यहाँ 3 दिनको सुत्केरीले गाडेको अरे भन्नेको सुनेपछि हामी आएका छौँ। म चाहिँ जाँदैछु साथीहरू, एकदम खतरनाक तरिकाले चाहिँ यहाँ गाडिएको ढुङ्गा छ। आम्मामामा, ल हेर्नुहोस् है, ढुङ्गा यति ठुलो छ कि होइन, यो 3 दिनको सुत्केरीले त कुरै छोडिदिनुहोस् कि अब यहाँ चाहिँ 5-7 जना 10 जनाले पनि ठडाउन गाह्रो छ यो ढुङ्गा चाहिँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो सिमेन्ट लगाएर चाहिँ यसरी बनाइएको रहेछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, आमामा यति अग्लो छ। ल हेर्नुहोस्, सायद अब म 5 फिट 2 इन्ची छु होइन, मभन्दा पनि लगभग 1 फिट चाहिँ अग्लो छ यो ढुङ्गा। ल देख्न सक्नुहुन्छ। र यसको नाम चाहिँ रहेको छ सुत्केरी ढुङ्गा। यहाँ सिमेन्टले प्लास्टर गरेर यसको उचाइ चाहिँ घटाउनु भएको, अलिक घटेको रहेछ, लगभग 1 फिट जति नै होइन। एलेदोङ 5084 भनेर लेखिएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो के छ, यो ढुङ्गामा के लेखेको छ भन्ने कुराहरू चाहिँ छैन होइन। यहाँ ढुङ्गामा चाहिँ पुनर्स्थापना भनेर पनि लेखिएको रहेछ यहाँ। ल हेर्नुहोस् है साथीहरू, यति अग्लो छ कि मभन्दा यो ढुङ्गा झन्डै 1 फिट अग्लो छ होइन। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो सिमेन्ट लगाइएको छ, सिमेन्टमा चाहिँ नचढाउँ होइन। यो तलबाट हेर्दाखेरि चाहिँ मभन्दा लगभग 1 फिट अग्लो रहेको ढुङ्गा छ र यो चाहिँ सुत्केरी ढुङ्गा भनिएको छ, तर 3 दिनको सुत्केरीले गाडेको हुनाले सुत्केरी ढुङ्गा भनेर भनिएको छ।
ग्वाम्मै गाडेको।
3 दिनको सुत्केरीले चाहिँ ग्वाम्मै गाडेको हुनाले चाहिँ यो सुत्केरी ढुङ्गा नाम राखिएको छ साथीहरू होइन। तर यो कहिले गाडिएको, कति समयमा गाडिएको भन्ने चाहिँ पुष्टि भएको छैन र यो ढुङ्गामा कुनै लेख पनि छैन। तर कति हजार वर्षपछि गाडिएको भन्ने चाहिँ छैन, तर भनाइ चाहिँ यो 5000 लगभग 6000 वर्ष अगाडि चाहिँ गाडिएको भन्ने भनाइ छ। अब यो हाम्रै पिता पुर्खा भनौँ बोजूहरूले भनौँ न, बोजूहरूले नै गाड्नु भएको होला। अब सुत्केरीले भनेपछि अब हाम्रो किराँत वंशकै बोजूहरूले चाहिँ गाड्नु भएको अरे भन्ने सुन्नमा आएको छ, तर यो कुरा यकिन चाहिँ भएको छैन। अब कहिलेसम्म यकिन हुने हो त्यो चाहिँ थाहा छैन, तर कुनै लेख नभएको कारणले गर्दा पनि यो कुरा एकदमै गाह्रो भइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज हामी स्थलगत भ्रमणमा आएका छौँ। साथीहरू तपाईँले पनि देखिरहनु भएको छ। ल वरिपरि हेर्दाखेरि चाहिँ यस्तो रमणीय दृश्यहरू छ साथीहरू होइन। अब यसलाई चाहिँ पुनर्स्थापना गरेर, अर्थात् यसलाई चाहिँ पुनर्निर्माण गरेर, जीर्णोद्धार गरेर चाहिँ पर्यटकीय क्षेत्र बनाउन सकिने ठाउँ रहेको छ। ल हेर्नुहोस्, वरिपरि यस्तो रमणीय दृश्यहरू पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। किनभने तर यहाँ खेती गरिराखेको छ होइन, अब चारैतिर खेत छ, खेतको बिचमा रहेको छ। यहाँको लागि चाहिँ रोड एकदमै आवश्यकता छ यातायातको लागि। र यसलाई चाहिँ अब कति सालमा बनाइएको भने त कति हजारौँ वर्ष अगाडि बनाइएको भन्ने कुरा चाहिँ यकिन छैन, तर पनि यसलाई चाहिँ पर्यटकीय क्षेत्रको लागि हामीले चाहिँ प्रवर्धन गर्न सकेमा धेरै राम्रो हुने छ। ल हाम्रो चेलीहरूले आगो फुक्दै हुनुहुँदो रहेछ।
तर यो पानीले गर्दा डढेन जस्तो छ नानी। बुनुले घाँस झार्नु भएको, यसको घाँस खान्छ?
हजुर।
आमामा, लु झार्नु त, कसरी झार्नु हुँदो रहेछ? ए झार्नु त, म हेर्छु। लु झार्नु त्यताको। ए बाख्रालाई दिने हो?
हजुर।
नाम के हजुरको?
बिनिसा राई।
आम्मामा बिनिसा राई। रुखमा चढेर घाँस झार्नु हुने, यत्रो ठुलो रुखमा। आम्मामा हौ, हैट। कतिमा पढ्नुहुन्छ?
5।
पाँचमा पढ्नुहुन्छ? आम्मामा, धेरै ठुली भइसक्नु भएको रहेछ। एउटा काटेर देखाउनु त, काट्नु न, काट्नु त, खै काट्नु भएको?
ल म काट्छु है।
ल काट्नु त। आम्मामा, ल बिनिसा राईले त घाँस झार्दै है। ल ल ल ल ल ल, thank you बुनु है त। ल हस्, राम्रो झार्नु ल। ल नानीले घाँस झारेको चाहिँ बाख्राले खाँदै पनि छ। यहाँ पाठा सुतिरहेको छ कि। आम्मामामामा आम्मामा हौ, यिनीहरूले घाँस त दह्रो खाँदैछ है। ल खाऊ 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 खाऊ। पिन्चुहरू, सिँगारी, खैरे यता पनि खाँदैछ है। मा
हाम्रो पुर्खौलीहरू आएर यहाँको बासिन्दासँग बाजी परेर जोडी थियो अरे त्यहाँ।
हजुर
अनि जङ्गली जनावर जसले धेर बाँध्नु सक्छ उसको जित अरे भन्छ।
हजुर
अनि अर्को कुरो त के भन्थ्यो, तीन थोक अलिअलि सुनेको।
हजुर
अनि यो भाइ हजुर खै यो कसैले उहिले बुढापाकालाई यसो सोधै सोधिन्छ है
हजुर। ए धेरै सोधखोज चाहिँ गर्नुभएको छ।
गरेको, तर कसैले पत्ता लगाउनु सकेन।
ए त्यही त दाजु, हामीले चाहिँ सुनेको कि सुत्केरी 3 दिनको सुत्केरीले हाम्रै बोजूहरूले चाहिँ उहिले 3 दिनको सुत्केरी चाहिँ रिसको झोकमा ग्वाम्मै उठाएर गाड्नु भएको अरे भनेको सुनेको।
हौ त्यो त कोही भन्छ त्यसो, फेरि त्यो ढुङ्गा राम्रै कुदेको छ नि, कहाँदेखि लगेको अब त्यसले
हजुर हजुर हजुर। फेरि मजाले कुदेरै बनाउनु भएको छ। हजुर
अनि खासै यो खै पत्तो लाग्न आँटेन हौ भाइ हजुर।
हजुर
अब यसकै बारेमा गइरहेछ मेरो छोरो मिलनहरू चिन्नु पनि हुन्छ कि सके, तर आफूलातिर पुरानो आफ्नो जुजु च्याप्जोरो जन्मेको थलोतिर भनेर गएर हिजो राति आइपुगेको भन्थ्यो।
हजुर दाजु हजुर। ए हाम्रो माथि मिलन भतिजाहरू पनि जानुभएको छ।
गएको छ मिलन गएको छ, हाम्रो जेठो मिलन दाजुभाइको मनकाजी छोरा ब्रिटिस भन्थ्यो, माधव पनि गएको छ कि
ए ए हजुर। ए माधव भतिज पनि जानुभयो।
जसो 9जना गएको छौँ भन्थ्यो।
ए हजुर हजुर। ए मलाई पनि खबर चाहिँ आएको थियो दाजु, तर म भ्याइनँ, उता जानुपर्छ भन्दै हुन्थ्यो कता बाँसपानीतिर।
ए हिजो अस्ति गएको दिन यसो फोन गरेर त पुगेको भनेको त पुगेको छुइनँ, देखिँदैछ भन् निकाल्यो। बिहान मैले गरेको थिएँ, दिनभरि त त्यहाँ के सम्मेलन भेला रहेछ कि के न गएको स्याल भुइँयामा भनेको, त्यसै त आएको त भन्थ्यो।
ए हजुर हजुर। ए भेला छ अरे हौ दाजु भन्थ्यो। अनि ए तपाईँले चाहिँ 3वटा भनाइ सुन्नुभएको छ।
एउटा त्यही त सुत्केरीले गाडेको, एउटा हाम्रो पुर्खाहरू अब आउँदाखेरि बाजी परेर गाडेको,
हजुर
अर्को त के भन्छ यहाँको बासिन्दाले उनीहरूले गाडेको भन्छ,
हजुर
गाडिहालेको थियो अरे भन्छ। कोही भन्छ हाम्रै पुर्खाले उता आउँदाखेरि अनि अब बाजी परेर गाडेको अरे, अनि जङ्गली जनावर बाँधेको भन्छ।
हजुर
अब कोही भन्छ ती सुत्केरीले गाडेको।
हजुर। अब कुन चाहिँ पत्याउने होला त दाजु यसमा?
त्यो कुन चाहिँ पत्ता लगाउनु
हजुर। अनि यो दाजु कति वर्ष अगाडि गाडिएको भन्ने पनि लेखाजोखा छैन है? कति हजार वर्ष अगाडि छैन।
छैन, त्यसको छैन, केही छैन भाइ। अब यो कुबिरमान दिपा भन्छ नि सुदूरको बाउ, हाम्रो त दिपा हो, उसले खोजी गरेको बुढापाकाहरूलाई कसरी उत्पत्ति भएर कसरी गाडेको, आफै गाडियो कि भनेर मैले धेरैले खोजी हिँडेँ, सोधी हिँडेँ, कसैले पत्तो लगाएन।
हजुर हजुर हजुर
त्यो चाहिँ पत्तो लगाउनु पाएदेखि नानी म सबै मजाले यसलाई दलेर वरिपरि अब जसरी चौतारामा ढुङ्गा लेखेर राख्छौँ नि होइन, अब त्यसरी राख्नु भनेको थिएँ, तर पत्तै लागेन भन्थे उसले चाहिँ।
हजुर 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 हजुर। त्यही त दाजु, अब यो न केही लेखिएको छ होइन, यति हजार वर्ष अगाडि भनेर।
त्यही त
अब भन्नमा सुन्न आएको चाहिँ 5-6 हजार वर्षभन्दा अगाडिको अरे गाडिएको भन्ने छ। सुत्केरी 3 दिनकोले गाडेको अरे हाम्रै बोजूहरूले। रिसको झोकमा अब कता के भयो होइन, अब उचालेर ग्वाम्मै गाडेर भन्ने सुनिएको छ। अब कतिसम्मको सत्यता होइन दाजु?
अब हजुर, अब प्रायः 2 वर्ष ढलेको थियो, भाँचिएको थियो।
हजुर। ए भाँचियो पनि?
यो पख्नु चाहिँ यहाँ यत्रो यत्रो हाम्रो दुनावर भैँसी गएर आल खेलेर गएर घाममा यसो दल्छ, भाँचिन्थेन।
हजुर हजुर
अनि हाम्रो खालिङ्गे काइँलाको गोरुले भाँचेको भन्नु त भाइ केटाहरूले, तर गोरुले नभाँचिने एउटा दाग भएको गोरु थियो, अनि त्यसले दल्दाखेरि भाँचिएको भनौँ।
हजुर हजुर। ए हजुर हजुर
कोही भन्छ हेमाले हिर्काएर भाँचेको भने निकालो।
हजुर हजुर।
2 वर्षसम्म त्यो ढुङ्गा ती छेउमा लडिरह्यो,
ए लडिरहेको थियो?
लडेको थियो। अनि उठाउनै भाइ हो यसलाई, यसले हाम्रै पुर्खाहरूको जसले भए पनि पहिले नयाँ ढुङ्गा गाडेको ठाउँ भन्छ भनेको सकेन दाजु भन।
हजुर
पोहोरको मार सकाइदिनु। अनि त्यो सबैजना त गाउँकोहरू भेला भएर झरेछ र अनि उठाएको उँधोपट्टि यति यति रहेछ, यो माटोदेखि माथि भाँचिएको थियो।
हजुर। उठाउनु भयो। ए भनेपछि भाँचिएर त्यो त अझै 2 फिट जति छोटो भइगएछ दाजु।
अनि भरे कोट्याएर लगेर यति यति थियो, त्यसको उँधोको त्यहीँ राख्यौँ।
हजुर
त्यहाँ मुनिबाट यता यता लोहोरो ढुङ्गा थियो हितमा,
हजुर। ए लोहोरो पनि थियो? ए
त्यहाँदेखि सबै भेला भएर त्यो अनि सिमेन्ट सिमेन्ट गरेर अब चाहिँ गोरु भैँसीले जेसोले गर्दा पनि नदल्ने बनाएर
हजुर। ए भनेपछि त त्यो लोहोरो पनि थियो भनेपछि त गोलो ढुङ्गा पनि थियो भने कुनै मुन्धुम अनुसार नै राखिएको थियो होला है दाजु?
एउटा गोलो ढुङ्गा चाहिँ हौ त्यही त। अनि निकै भेला भयो। अहिले पनि सकाइदिनु एकछिन झरेर माथि फेरि ठुलो रन के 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 भनेर झरेर झर्दा निकैजना झरेको थियो,
हजुर। ए ऊ पनि गर्नुभएको रहेछ नि त अहिले त सिमेन्ट लगाएर।
पोहोर गरेको थियो।
हजुर
अहिले चाहिँ मार सकाइदिन उहिले हाम्रो पुर्खाहरूले यसै गर्थ्यो भनौँ, काँड धनुको मालबले धनु बनाएको रहेछ, त्यहाँ हान्यो एक बेला कोही कसले, अनि ती यसरी खान्थ्यो उहिले बुढापाका सिकारमा आएर भनेर के के गरेर त्यो त्यहाँ ढुङ्गामा माथि चुलाएर छ नि, पाछा धान सुँगुरको मासु झारेको रहेछ, लगाएर
हजुर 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 हजुर। ए सबै गरेर खानुभयो?
खाएको। अनि निकै बेला भएको थियो एकछिन चाहिँ यता वरिपरिको गाउँबाट पनि झरेको थियो।
ए हजुर हजुर हजुर। ए भनेपछि त यो अब हुन चाहिँ सत्य त पक्कै होला है दाजु, अब कति हजारौँ वर्ष अगाडि नै गाड्नु भएको होला यो।
त्यही त यो कति वर्ष कहिले कसले गाडेको कसले के भएर उहिले जङ्गलै थियो होला त्यहाँ होइन, पक्कै पनि।
हजुर। अहिले चाहिँ खेत छ त्यो। हजुर, जङ्गल थियो होला, अनि पछि खेत त्यसैलाई चाहिँ अब उखालेर फ्याँक्न नसकेर त्यसैलाई गाडेको हो कि?
त्यो कोही भन्छ त्यसको जोडी थियो भन्छ, उँधोपट्टि एउटा त्यो पर्खामा लगाएको छ, तर त्यो चाहिँ यो खालको ढुङ्गा छैन, अलिक दल्छिन परेको ढुङ्गा छ,
हजुर। ए खासै जोडी नै थिएछ।
जोडी नै थियो अरे भनेर भनाइ गर्छ।
हजुर।
खोइ यो खासै पत्तो लाग्दैन भाइ हजुर।
ए हजुर हजुर, त्यही त हामीले सुनेअनुसार त्यही त हाम्रो साम्पाङ राईहरूकै बोजूहरूले चाहिँ अब गाडेको अरे भनेको चाहिँ सुनेको, तर अब अहिलेसम्म त्यो लेख नभएकोले गर्दा सत्य तथ्य कुनै पत्ता लाग्न सकेको छैन।
अरे अब त्यसो भन्छ। हजुर, अब कि चाहिँ त्यति गरिसकेपछि यसो त्यहाँ अलिअलि कोरेर ऊ चौतारामा जस्तो यसो अलिअलि कोरिदिएको भए त अलिअलि भए त यो यति साल यसले यसो भनेर गरेको भए त अलिक पत्तो लाग्थ्यो होला।
हजुर
तर त्यति बेला अब त्यस्तो बुद्धि क्षमता पनि थिएन होला होइन, थिएन होला, थिएन होला होइन।
हजुर, केही हुन्थ्यो होला। लेख्ने हुन त त्यतिखेर होइन, लेखपढ पनि त थिएन होला होइन दाजु? होला होला होला।
अनि है त्यही नै
अब 5000 6000 वर्षै अगाडि भनेपछि त के लेखपढको त नाम निशानै थिएन नि, जङ्गली युग थियो होला,
थिएन होला भाइ। हजुर,
त्यही भएर पो त्यस्तो भएको हो कि होइन दाजु?
खै यो
तर सत्यता चाहिँ त्यही होला दाजु, अब कतिसम्म भनेखेर त्यतिखेर त्यो बोजूहरूले नै सायद गाडेको हो कि भए।
हो कि बा अर्कैले कसैले त्यस्तै बाजीमा हो कि बा के हो।
हजुर हो कि। तर ढुङ्गा त लगभग झन्डै 7 फिट जति थिएछ नि दाजु, अहिले नै झन्डै 5.5-6 फिट रहेछ।
हजुर छ उँधो अलिकति भाँच्यो, तर त्यसलाई त्यही मुनिया त्यसो मुखमा राखेर सिमेन्टले गर्दै गिटीले पुर्दै पुर्दै त्यहीँ जोडेर अनि ठडाएको हो।
हजुर हजुर हजुर। ए त्यही त अहिले संरक्षण चाहिँ गर्नुभएको छ।
हजुर,
अब दाजु हजुरलाई यसलाई चाहिँ के होला, के यसलाई चाहिँ के गर्नु पर्यो, के होस् भन्ने तपाईँको चाहना छ?
के र त भाइ, के गर्नु होला त हामी अब यताकोले खै
तपाईँको नि केही सोच त होला नि त, यसलाई के गर्दा राम्रो होला कि भन्ने तपाईँको कुनै गुनासो छ?
खासै छैन भाइ, बुढापाकालाई सोद्धा त खै केही भन्दैन।
त्यही त अब यो त पुरातात्विक कुरा भयो, यसलाई त संरक्षण गर्नु पर्यो नि त हामीले त।
हजुर,
अब यसमा संरक्षणमा चाहिँ के होस् भन्ने तपाईँको चाहना छ?
अब खै के भन्नु र भाइ, भाषाको अब अलिक के के गर्दै राम्रै गर्दै एउटा पुर्खौलीको हो, सुत्केरीले गाडेको भए पनि जेसुले गाडे भए पनि भन्ने अलिअलि यसो पुर्खौली चिनो सबैको धारणा चाहिँ त्यो छ।
हजुर, पुर्खौली चिनो हो।
तर यो
पत्ता लाग्ला जस्तो छैन नि दाजु?
पत्तो लाग्ला जस्तो छैन।
ल ठिक छ दाजु, हजुरलाई धन्यवाद, यतिसम्म हजुरलाई थाहा भएको कुरा भनिदिनु भयो दाजु।
अब हजुरले पनि अलिकति सुन्नु भएकै रहेछ, सबैले सुनेको कुरा त हो नि होइन। अब।
हजुर दाजु, हजुर हुन्छ दाजु, हस् त, धन्यवाद हजुरलाई।